साथीहरू नमस्कार। तपाईहरुको कमेन्ट आएको हुन्छ, म पढिराखेको हुन्छु। तपाईले कमेन्ट गर्नुभएको छ इन्टरभ्यू कहिले हुन्छ। पहिला परीक्षा दिनुहोस्, पास गर्नुहोस्, इन्टरभ्यू त्यस पछाडि एक हप्ता पछाडि हुन्छ अनुमानित है। धेरै जनसङ्ख्या भयो भने अलि पछाडि ढिलो चाँडो हुन सक्छ, नभए एक हप्ता पछाडि आसपासमा तोक्छ। अब एक्जाम सेड्युल भइसक्यो, एक्जाम दिनु होला राम्रोसँग। जे मैले यहाँभन्दा अगाडि नोटिसहरू बनाएर हालेको छु, सेटहरू, त्यो पढ्नुहोस् न, सेम त्यही हो। मैले मेटेरियल सबै त्यसमा हालेको छु साथीहरू। तपाईँलाई चाहिने मेटेरियल जति सबै मैले अपलोड गरिसकेको छु के। तपाईँले दर्ता अधिकारी मात्र युट्युबमा सर्च गर्नुहोस् लेखेर, तपाईँले झ्याम झ्याम्ती सबै भेट्नुहुन्छ। मैले यो जे चाहिने मेटेरियल्सहरू त्यो मात्र हालेको छु तपाईँहरूलाई, अन्यथा के। अधिकतम कति रकम बराबरको एक परिवारलाई उपचार मिल्छ? 2 लाख बराबरको अधिकतम, म्याक्सिमम 2 लाख है। त्यसमा बिरामी छ भने अरू 1 लाख थपिन्छ। क्रिटिकल रिफर सेन्टर कसले गर्दछ? रिफर सेन्टर पिएससीले कहाँ गर्छ? वीर हस्पिटलमा गर्छ, टिचिङ हस्पिटलमा गर्दछ। स्वास्थ्य बिमा नेपालमा सर्वप्रथम कुन जिल्लाबाट लागू भएको थियो? कैलाली र बागलुङबाट लागू भएको थियो है। हाल नेपालमा कति जिल्लामा स्वास्थ्य बिमा लागू भएको छ? जम्मा 77 जिल्लामा लागू भएको छ। स्वास्थ्य बिमा दिवस कहिले मनाइन्छ? चैत्र 25 गते मनाइन्छ। स्वास्थ्य बिमा बोर्डको नारा के रहेको छ? तपाईँको स्वास्थ्य हाम्रो अठोट है, यही हो नारा। एक एकाइ परिवारमा कतिजना मानिस हुन्छन्? एक एकाइ भनेको 5 जना परिवारको मानिस हो। बिमितले अस्पताललाई कति प्रतिशत को पेमेन्ट गर्नुपर्छ? को पेमेन्ट भनेको 10% गर्नुपर्छ। प्रथम सेवा बिन्दु भनेको के हो? बिमितले रोजेको उपचार केन्द्र, यानि कि तपाईँको घर नजिकको उपचार केन्द्र प्राइमरी हस्पिटल भन्छ। सुरुमा स्वास्थ्य बिमा गर्दा कति रकम तिरेर स्वास्थ्य बिमा गर्न सकिन्छ? 3500 रकम तिरेर स्वास्थ्य बिमा गर्न। दर्ता सहयोगीको काम के हो त? आफ्नो वाडामा बिमा गर्ने काम है। यसको नेपालमा स्वास्थ्य बिमा कहिलेबाट लागू भयो? 2072 साल 25, 2075, 2074, कहिलेदेखि लागू भयो? 2074, 2072 साल चैत्र 25बाट, यो 72 चैत्र 25बाट लागू भएको।